अहिले सांसदहरूलाई जुन स्वकीय सचिवको दिएको छ, यी सांसदहरू कम्तीमा पनि स्वतन्त्रका चाहिँ सांसदहरूले आफ्नो एफिसियन्सी बढाउनको लागि हेल्पिङ ह्यान्ड राख्न सक्नुपर्छ र उनको जुन पब्लिक रिलेसन र पब्लिकसँग सम्बन्धित चिज चाहिँ त्यो स्वकीय सचिवले गर्न सक्नुपर्छ। जस्तो मेरो ड्राइभर छ है, उसलाई फलाना ठाउँमा हिँड भनेपछि कुन ठाउँ भन्नु पर्दैन, मान्छेको नाम लिएपछि पुग्छ हो कि।
त्यो सहजता त्यसको लागि पनि चाहियो, देश चलाउने जुन सवाल छ हैन।
त्यो सहजता हो नि, चाहियो हो त नि।
अब यतिखेर यो प्रदेशमा जुन किसिमको हलचल छ नि, नेपाली काङ्ग्रेसले जुन किसिमको निर्णय गर्यो, अब एमालेसँग हाम्रो सहकार्य हुन सक्दैन, सहकार्य नगरौँ, त्यो फलदायी भएन अथवा चाहिँ भनिरहँदाखेरि चाहिँ यतिखेर जुन प्रदेशमा किचलो छ नि, यसले के सङ्केत गर्छ सर?
यो किचलो केही समयको लागि हो, किनभने 5-6 महिनाको कुरा हो।
केही समयको लागि
हिजो पनि हामीले कुरा गरिसक्यौँ। अब चुनाव त तिहार पछाडि पक्कै चुनाव हुन्छ, हो कि होइन? किनभने अब बर्सात सिद्धिन्छ है, बर्सात सिद्धिसकेपछि दसैँ र तिहार आइसकेपछि मान्छेलाई अनि उनीहरूले तिहार पछाडि भनेको मतलब मङ्सिर पुस होइन, या मङ्सिरमै चुनाव हुने गरिकन सुरु गर्यो भने असोजदेखिको तपाईँको यो लोकल इलेक्सन हो, तपाईँलाई राष्ट्रव्यापी घुम्नु पनि पर्दैन, सजिलो पनि छ, मङ्सिरमा चुनाव गर्न सक्ने अवस्थामा यो सरकार छ र गर्नु पनि पर्छ।
हो। अब हेर्नुहोस् न, बागमती प्रदेशमा मन्त्रालय चाहिँ 8मा झऱ्यो, मन्त्री 14 नै कायम। एमाले अध्यक्ष ओलीले निर्देशन दिनुभयो त्यहाँ, अहिले तत्काल राजीनामा नदेऊ भनेर।
होइन, सरकार नछोड। अब एमाले सरकार छोड्दैन, तपाईँ कुन धुनमा हुनुहुन्छ होइन? यो किनभने उसले फेरि त्यो यो सरकार छोडेर समात्ने ठाउँ कता छ, समात्ने ठाउँ कता छ, त्यो पो कुरा आयो त। तपाईँको एउटा सहारा छ अघि, यो चुनावसम्म एमाले सरकार छोड्दैन भन्ने मेरो धारणा छ। कङ्ग्रेसले चाहिँ समात्छ कि समात्दैन त्यो हेर्न बाँकी छ। कङ्ग्रेसले उनीहरूलाई खारिज गरिदिनुपर्छ। बरु बाँकी समय जति बाँकी समय हुन्छ चुनावसम्म, त्यस बेलासम्म राष्ट्रपति शासन लगाइदिने डेमोक्रेट्सहरूलाई त्यो फाइदा छ। मलाई लाग्छ कङ्ग्रेसले यो चाहिँ जानी जानी गरेको हुनुपर्छ, किनभने चुनाव
ओलीसँग दूरी राख्न खोज्यो होइन काङ्ग्रेसले,
उसलाई ओलीलाई को नेतृत्व, एमालेको नेतृत्व ओलीले लिउन्जेलसम्म यही रोग लाग्छ। त्यो त हामीले हिजो भनिहाल्यौँ।
यसले कस्तो प्रभाव पर्छ?
यसले यो चेन्जलाई बल पुग्छ, नयाँ
यो परिवर्तनलाई बल पुग्छ र आगामी स्थानीय निकायको चुनावमा काङ्ग्रेस अलिकति अहिलेको भन्दा सशक्त देखिन सक्छ।
बलियो भएर आउँछ, सशक्त भएर आउँछ, त्यो चाहिँ हो। किनभने त्यसपछि के हुन्छ भने कम्युनिस्टहरू चाहिँ स्वतन्त्र पार्टीको विकल्प हुँदैन होइन, कङ्ग्रेस नै विकल्पको रूपमा आउँछ, सानै होस्
स्वतन्त्रको विकल्प भनेको काङ्ग्रेस, काङ्ग्रेसको विकल्प स्वतन्त्र, त्यसरी जान्छ।
कङ्ग्रेस हो, त्यसरी जान्छ।
कम्युनिस्टहरू पत्ता साफ हुन्छ।
कम्युनिस्टहरूको त कुरै छैन, उनीहरू कम्युनिस्ट भन्न पनि लाज मान्न थालिसक्यो,
प्रचण्ड उहाँ श्रीलङ्का जानुभयो, खुब चर्चा छ अहिले, फर्किनुहुन्छ कि फर्किनुहुन्न होला सर? देउबा जस्तै उतै बस्ने हो कि?
फर्किन्छन् होला। मेरो विचारमा त्यस्तो केही पनि छैन। अहिले यो सरकारले आफ्नो गतिलाई अवरोध हुने गरिकन कुनै पनि पोलिटिकल काम गर्दैन, गर्नु पनि पर्दैन।
ठुला नेताहरू अहिले पक्राउ पर्नेवाला छैन।
नभएदेखि अस्ति नै ओलीलाई समात्नु पर्ने हो नि, 4 महिना त बितिसक्यो नि, त्यसले पनि देखाउँछ। त्यो सही कुरा पनि हो। पहिले यो व्यवस्थालाई पूर्ण रूपले चेन्ज गरिसक्नुपर्छ। अहिले यो 4 महिना खेर गयो भन्छु नि म, बालेन भाइले प्रधानमन्त्री भएको दिनदेखि नै सम्पर्क कायम गरेको भए, जनतालाई सम्बोधन गरेको भए न आज रविको यो फुर्ती हुन्थ्यो, न रविलाई भारत बोलाउँथ्यो। हेर्नुहोस् अघि उनी नै गइदिएको भए, उनलाई गइदिएको भएदेखि अहिले रविको चुरीफुरी हुने थिएन। यो जे भयो अब बितेको कुरालाई लिएर हामी अगाडि बढ्नु हुँदैन। आज देशको सबैभन्दा इम्पोर्टेन्ट दिनहरूमध्येको एउटा हो, होइन? विकासको नयाँ गति लिने, नयाँ कार्यक्रम बनाउने, यो सबै चिजको आजको सुरुवात हो, हो कि होइन? किनभने सबै चिज अर्थले नै गर्छ। अब आर्थिक पहिलो दिन हो नयाँ वर्ष,
हेर्नु न, पहिलो दिन निर्णय कस्तो राम्रो राम्रो निर्णय। अबदेखि सरकारी पेन्सन पाउनेले करारमा जागिर खान नपाउने,
ठिक हो नि, होइन? गर्नुपर्छ। मैले त्यही त, मलाई
दोहोरो सुविधा जस्तो भयो नि त।
हिजोदेखि मलाई बडा आनन्द आएको छ। हेर्नु
हेर्नु न सर, यो सामाजिक सुरक्षा अन्तर्गत चाहिँ वृद्ध भत्ता हुन्छ नि, जो वृद्ध भत्ता दिने गरेको छ नि सरकारले, त्यो वृद्ध भत्ता त्यो पेन्सन पाएको व्यक्ति, पेन्सनको सुविधा लिएका व्यक्तिले समेत लिएका छन् क्या।
हो,
यो दुरुपयोग होइन?
होइन, त्यो त दुरुपयोग, त्यो त स्पष्ट छ, किनभने मेरो पनि थियो, मैले त लिन छोडेँ, हो कि
तपाईँले त पेन्सन सुविधा त लिनु भएको छैन नि,
होइन? छैन, त्यो मलाई सोध्थे के छ भनेर, छैन भने मैले जागिरै खाएको छैन त म लिनु होइन, मलाई त्यो के ए बाबा कुनै गरिबलाई काम लाग्छ भनेर मैले छोडिदिएको छु।
तपाईँले लिनुहुन्न वृद्ध भत्ता, तपाईँ सक्षम हुनुहुन्छ किन लिनु पर्यो? तर दुरुपयोग भइरहेको छ कि यो पनि व्यापक
दुरुपयोग मेरो नामबाट निकासा भइरहेछ, मलाई थाहा छैन, त्यो चाहिँ रोक्नु अघि एउटा त्यो अघि। अहिले यो जुन पेन्सन पाउनेले करारमा नजाने त्यो ठिक हो, होइन?
हो,
त्यो त नियमै छ नि त, दोहोरो सुविधा लिन पाइँदैन भन्ने त नियमै छ। त्यो नियमको चाहिँ दुरुपयोग गरेर पनि भ्रष्टाचार बढेको हो नि त, हो कि होइन?
बढेको। यस्तै यस्तै नियमले त हो नि भ्रष्टाचारलाई प्रोत्साहन गर्ने।
हो त नि, होइन? राम्रो छ। मैले भनिहालेँ नि, म हिजो रातिदेखि म बडा खुसी छु। हेर्नुहोस्, बल्ल अब युवाले आफ्नो खुबी देखाउन थाले भन्ने चाहिँ मलाई लागेको छ। र यो भारतको जुन भिजिट छ यो पनि सफल हुन्छ, मैले त्यो लक्षण देखेको छु, त्यो मैले पाएको छु।
त्यो झनक पाउनुभयो।
किनभने अब बालेन बाहिर निस्किए, त्यो नै हो कुरा क्या। जबसम्म तपाईँको रक्षक जो भएर बनाएको हो, उही महाभारत के महाभारत अरे रामायणमा कुम्भकर्णलाई उठाएको थियो नि, हो कि होइन?
हो।
कुम्भकर्ण उठाएपछि लाई उठाएर चाहिँ युद्धमा धकेलेपछि झन्डै हारेका थिए नि राम, हो कि होइन? अब कुम्भकर्णको उसबाट अहिले बालेन बाहिर निक्लेका छन्। अक्कली रूप मैले भनिहालेँ नि, अर्थमा यो गर्नुपर्छ, कृषिमा यो गर्नुपर्छ, सहकारीमा यो गर्नुपर्छ। हाम्रो त कामै यही चिज हो। हामी त क्रिटिसाइज गरेर बाटो देखाउँछौँ। यो चिजमा मलाई अब बालेनले अब अगाडि बढ्नु, जनतालाई परेका पिरहरू भट्टाभट खारिज गर्नु, त्यसपछि कसैले तपाईँमाथि औँलो ठडाउन सक्दैन र 180 जनाले जसले तपाईँको विरोध गर्छ तिनीहरूको राजनीति सिद्धिन्छ।
अन्तिममा सर, अब एक किसिमले नेपाली जनताले आशा अपेक्षा गर्ने ठाउँ चाहिँ त्यो फराकिलो भएर गयो होइन अब?
अब ढोका खुल्यो, अब आशा र उसको चाहिँ मान्छेको दुःखको दिन जाने चाहिँ एउटा विश्वास चाहिँ अब बढ्ने ठाउँ चाहिँ भएको छ। यसलाई कायम राख्नुपर्छ।
हुन्छ सर, अन्तिममा के छ सर यहाँको विशेष?
अन्तिममा आज बडा मलाई पनि खुसी लागेको छ। आज यो दोस्रो हो हाम्रो कार्यक्रमको उसमा। यसमा हाम्रो काम राजनीति बुझाइदिने हो, समय सापेक्ष तरिकाले सरकारलाई पनि राय दिने हो। यङ छन् हाम्रा प्राइम मिनिस्टर, उनका सांसदहरू पनि यङ छन्, दुई चार
ठुला दलसँग पनि सहज कुराकानी होला त साना दल सर?
किन नहुने, किन नहुने?
तिक्तता छ नि त
सुन्नुहोस् न तपाईँ, होइन ठिक छ, ओलीजी पनि आउनुपर्छ, ओलीजीलाई निम्तो गर्ने, ओलीजी आएनन् भनेदेखि उनले आफ्नो नेक्स्ट म्यानलाई पठाउँछन्, त्यसैलाई मानेर अगाडि बढाउनुपर्छ।
व्यक्तिगत रूपमा।
ओलीजी आएन भन्ने कुरा होइन, ओलीजीले पनि पठाउनुपर्छ। नपठाए जनताले त हेरिराखेको छ नि त। तपाईँहरूको क्यामेराले कसैलाई पनि छोड्दैन नि, छोड्छ त? राम्रो काम गर्नेकोलाई पनि तपाईँहरूले प्रचार गरिदिनुहुन्छ, नराम्रो काम गर्ने मान्छेहरूको पनि दोष तपाईँहरू देखाइदिनु भएको छ। अगर सरकारले बोलाएर संविधान संशोधन र आफ्नो विकासको कामको लागि एमालेको ओली आउँदैनन् भनेदेखि जनताले उसलाई तिरस्कार गर्छ। त्यसपछि एमालेलाई सडकमा हिँड्न गाह्रो पर्छ। त्यसपछि त्यहाँ जुन एमालेका सांसदहरू छन् उनीहरूले के बोल्छन् त सदनमा, हेर्नुहोस् त, हो कि होइन? त्यहाँ त त्यहाँ अरू सबै मिलेर त्यहाँका त्यो उसलाई घेर्छन् नि जतिजना छन् तिनीहरू। यो त समाजमा बस्न गाह्रो पर्छ क्या। अहिलेको जुग यो छ, अहिले इन्टरलिङ्क भइसक्यो, पहिलेको जस्तो होइन। आज हरेकको हातमा मोबाइल छ। तपाईँहरूले यो सेवा गरिदिनु भएको छ। म कतिपल्ट बारम्बार भन्छु, यो नेपाललाई अब 21st सेन्चुरीमा अगाडि बढाउने र विकास गराउने आधारै तपाईँहरू हो। अहिलेको यो परिवर्तन पनि तपाईँहरूकै कारणले हो भनेर म त कतिपल्ट भन्दैछु। तपाईँहरूले नै आफूलाई गति छाड्नु भएको छ, तपाईँहरू आफ्नो सही रोल लिनुहोस् न, यी सबैजना बाटोमा आउँछ, तपाईँहरूले नै ल्याइदिएको हो। यो चाहिँ बुझ्नु। र बालेनले अब राष्ट्रहितमा जे छ त्यो डङ्की डङ गरिदिनु। रविलाई पनि पर्खिनु पर्दैन, के अरे स्वर्णिमलाई पनि पर्खिनु पर्दैन, अमरेशलाई पनि पर्खिनु पर्दैन। मलाई भन्ने हो भने म अस्तिसम्म किन आएनन् किन आएनन् भनेर म भन्दै थिएँ। अब आएका छन्, पोजिटिभली आएका छन्, त्यो चाहिँ मलाई चित्त बुझेको छ। यस्तै प्रधानमन्त्री खोजेको हो। अब यो स्पिरिट अगाडि बढ्नु, जनताले साथ दिन्छन्, तर यो बजेटमा आमूल परिवर्तन लिएर आउनुपर्छ। जसले जसले राष्ट्रबाट सहयोग सहुलियत लिन्छ, सुविधा लिन्छ, त्यो सुविधा उसले लिए बापत सुविधा नपुग्ने ठाउँमा पुर्याउन सक्नुपर्छ, त्यसको योगदान हुनुपर्छ। त्यो व्यापारीले घुस दिएको जस्तो होइन, उसलाई दीर्घकालीन लाभ हुन्छ, जुन व्यक्तिलाई लाभ हुन्छ सरकारको कारणले। त्यसैले चाहिँ लास्ट मान्छेलाई पुर्याउनु पर्छ नि। तपाईँ हेर्नुहोस् त, तपाईँलाई गभर्मेन्टको स्कलरसिपमा बाहिर जानुभयो भने तपाईँलाई सर्टेन पिरियड चाहिँ गभर्मेन्टको काम गर्नुपर्छ भन्ने त्यो बन्डिङ हुन्छ कि हुँदैन? त्यस्तै हो नि, उद्योगले हामीसँग सरकारसँग सहुलियत लिनु भनेको त हामी लास्ट गरिब मान्छेको पनि सहयोग दिएको छ नि। सरकार भनेको के हो? सबै जनताको हो नि त, हो कि होइन? त्यो गरिबको पनि हो नि सरकार त। त्यो उसले दिएको सहुलियतले कोही मान्छे अरबपति हुन्छ भने त्यसले आफ्नो सहुलियत चाहिँ लास्टमा पनि पुर्याउन सक्नुपर्छ। यो चाहिँ विचार चाहिँ राखेर बालेन भाइ अगाडि बढ्यो भनेदेखि दिन राम्रो छ। यो नयाँ साल आर्थिक सालमा सबै राम्रो होस् भनेर म आज बिहान मन्दिरमा गएर पनि यही प्रार्थना गरेको छु। आजको यो कार्यक्रमबाट पनि बिदा हुनुभन्दा पहिले पनि मेरो शुभ चिन्ता तपाईँहरूपट्टि
र रवि बालेन बीच जुन मन्त्री हेरफेर, यता पदाधिकारी छनौटमा सहमति अझै जुट्न नसकेको अवस्थामा बालेन ऱ्यापिड शैलीमा चाहिँ काम गर्न चाहिरहेको देखियो यो नयाँ आर्थिक वर्षदेखि त होइन। त्यसले चाहिँ त्यो पार्टीभित्रको असहमतिले यता कार्यशैलीमा प्रभाव पार्ला?
होइन, आफ्नो प्रभाव देखाउनु पर्यो। मैले के भने नि, अब 180 जना बालेन र रवि बाहेक 180 जनालाई के देखाउनु पर्यो भनेदेखि मैले गरेको काम चाहिँ राष्ट्रहित र जनता जनहितमा छ भन्ने कुरा उनले त्यो भन्ने प्रमाणित गर्न सक्यो भनेदेखि त रविको केही चल्दै चल्दैन नि। रवि त पार्टीको भयो सभापति हो नि त, संसदीय दलको नेता त होइन। संसदीय दलमा चाहिँ यो 180 को कुरा चल्छ। त्यो जुन म वापस बोलाउँछु, रिकल गर्नु, यी सबै बकमफुचे कुरा हो, त्यो अहिलेको पोलिटिक्समा लागू हुँदैन। संसद कायम भइसकेपछि, संसदीय दल गठन भइसकेपछि संसद आफ्नै तरिकाले चल्ने हो, पार्टीले संसद सरकार चलाउने होइन। त्यो चाहिँ लेखेर राख्नुहोस्। त्यो रविले गर्न खोज्यो भने उनी नै सिद्धिन्छ नि। त्यो मौका आएको छ क्या अहिले, जुन पोजिटिभ सुरुवात गरेको छ नयाँ आर्थिक वर्षबाट, त्यो पोजिटिभनेसलाई अगाडि बढाएर अहिले भन्नुहोस् न, तिनवटा यो कर खारिज गरिदिनु। अहिले जुन जुन चिजले चाहिँ तल्लो मिडल क्लास, मैले भने नि यो मिडल क्लासलाई ध्यानमा राखेर बजेट बनाएको भनेर त स्वर्णिमले आफैले भनेको छन् रोस्टममा उभिएर, हो कि होइन? त्यो त तपाईँहरूले पनि सुन्नु भएको छ। अब त्योभन्दा मुनिको class, lower middle class, poor class र के अरे below the poverty line class, यो तिनवटा क्लास 75% भन्दा कम छैन, बेसी होला। तिनीहरूलाई छुने किसिमको कार्यक्रम लिएर आउनु अनि मन्त्रीमण्डल चेन्ज गरिदिनु। त्यो 180ले बालेनलाई साथ दिन्छ, एउटाले पनि रविलाई साथ दिन्छ, त्यो म तपाईँहरूलाई ग्यारेन्टी गरिदिन्छु। मान्छेको अहिलेको राजनीति त्यो ढाँटेर फकाएर या लोभ देखाएर चाहिँ हुनेवाला छैन अबको, किनभने भू राजनीति नै अब स्पष्ट फ्रेङ्क भू राजनीति सुरु भएको छ दुनियाँमा। त्यसले गरिदिँदाखेरि र अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले कुनै फाउल खेल्नुभयो भने अहिले गेममै हेर्नुहोस् न, अहिलेको यो सिसिटिभी या यो तपाईँको कभरेज जुन गर्छ तपाईँको गेम चाहिँ, तपाईँले नो बल तपाईँको चाहिँ उनीहरूलाई पहिले नै इन्डिकेसन आइहाल्छ, हो कि होइन क्रिकेटमा, हो कि? अब अफसाइड छ कि छैन भने डाउट छ भने पनि अहिले वर्ल्ड कप चलिराखेको छ, रेफर गर्छ नि त थर्ड एम्पायरलाई, हो कि होइन? त्यस्तै कुनै चिज पनि छिप्दैन भनेको बालेनले राम्रो काम गर्यो भनेदेखि रवि र स्वर्णिमले केही पनि गर्न सक्दैन।
त्यो अवस्था छ होइन?
छ नि, बुझ्छन् नि बाँकी 180ले। अनि जुन चिज सही हो त्यतापट्टि जान्छन्। यङ जेनेरेसनको खुबी नै त्यो छ। म पुरानो पार्टीहरू भएको भए उनीहरूको स्वार्थ, उनीहरूको अरू के अरे पर्सनल इन्ट्रेस्टले काम गर्थ्यो, यी 180 जनालाई विवेकले काम गर्छ, त्यो चाहिँ म विश्वस्त छु।
सुशासनको सवालमा पनि सरकारले जुन ढङ्गले काम अगाडि बढाइरहेको छ नि, सुलभ अग्रवाल दीपक भट्टलाई धरौटीमा छोड्न आदेश दिए पनि सम्पत्ति शुद्धिकरण विभागले रोकेको छ रिहाई।
त्यो राम्रो हो नि, राम्रो हो होइन? अब जस्तो अहिले उसलाई ओलीलाई र रमेश लेखकलाई, दीपक खड्कालाई अहिलेसम्म मुद्दा दायर गरिसक्नुपर्ने थियो। अब मलाई लाग्छ प्रधानमन्त्रीले त्यतापट्टि पनि ध्यान दिन्छन् होला।
यो पक्रिने छुट्ने विगतको प्रवृत्ति त दोहोरिनु भएन, नयाँ सरकारसँग जनताले गरेको अपेक्षा त त्यो होइन।
दोहोरिनु भयो होइन, त्यो होइन। त्यो पनि अहिले तपाईँले भनेअनुसार अदालतले धरोटीमा छोड्नु भने तापनि नछोड्ने भनेपछि त त्यो पोजिटिभ कुरा हो क्या। त्यसले के हुन्छ भने बालेनपट्टि मान्छेको विश्वास जाग्दै जान्छ। जुन यो 4 महिनामा विश्वासको चाहिँ खडेरी परेको थियो, बालेन के हो भन्ने मान्छेले बुझ्न सकेको थिएन, यो 3 दिन 4 दिनमा त्यो धेरै मेटिएको जस्तो लाग्छ। त्यसमाथि यो एउटा जुन रोकिदिएको छ यो भट्टलाई उ गर्नबाट, छोड्नबाट, र विष्णु पौडेललाई कसरी को केस कसरी अगाडि लान्छ। अहिले मैले सुन्दैछु 21 करोडको बिगो कायम गरेको छ अरे। अगर त्यो र हो र त्यो प्रुफ भएर विष्णु पौडेललाई निस्किन नदिने परिबन्ध मिलायो भने त्यसले अझ विश्वास बढाउँछ नि त यो सरकारप्रति, होइन? अब उसलाई के अरे अस्ति यो नक्कली के अरे नागरिकता, भुटानी नागरिकतामा जुन फैसला सुनाएको छ त्यो फैसलालाई कार्यान्वयन गर्नपट्टि लाग्नु, समय बर्बाद नगर्नु। होइन भनेदेखि यो 4 महिनाले गरेको नोक्सान, यही चिज सुरुमै जनतालाई सम्बोधन गरिदिएको, राष्ट्रको नाममा सम्बोधन गरेर यो यो चिज गरिदिन्छु गर्छु भनेर चाहिँ बालेनको मुखबाट मान्छेले सुन्न पाएको भए अहिले रवि भयो, स्वर्णिम भयो, उनीहरूले मनपरी गर्न पाउने थिएन नि। त्यही नबोलेको हुनाले मनपरी गर्न पाएको र अहिले चाहिँ चित्त बुझेन भन्नु परेको छ। लाइन आफूले कोरिदिनु पर्थ्यो क्या बालेनले। अब लाइन कोर्नेपट्टि अगाडि बढेका छन् जस्तो लाग्छ। उनी सही तरिकाले अगाडि हिँडे, सुरुवात राम्रो भएको छ, दुई तिनवटा ल्याप्स भएको छ, मैले भनिहालेँ नि। अब टुरिज्म होटल व्यवसायसँग कुरा गरिसके, उद्योगीहरूसँग कुरा गरिसके, हो कि होइन? अब त्यो उद्योगीहरूसँग कुरा गर्दा, होटल व्यवसायसँग कुरा गर्दा जनताले चाहिँ लास्ट जनतालाई चाहिँ कसरी फाइदा हुन्छ त्यो चाहिँ प्रपोजल ल्याउनुहोस्, अनि तपाईँहरूलाई हामी सहुलियत दिन्छौँ भनेको भए त्यसको झन् इफेक्टिभ हुन्थ्यो। जस्तो अहिले व्यापारीहरूले भारतीय सामान ल्याउँदाखेरि त्यसमा कति घटाउन सकिन्छ, तपाईँहरूले के के फाइदा पाउनु भएको छ, सुविधा पाउनु भएको छ। हामी गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्छौँ र अहिले ट्याक्स फ्री आएको छ भन्छन् भनेर उहाँ त भर्खर प्राइम मिनिस्टर भएको हो नि, भित्र त केलाउन सक्नु भएको छैन। त्यहाँ तपाईँहरूले किनेको र यहाँ ल्याउँदाखेरिको रेट तपाईँहरूले चाहिँ हामीलाई बताउनु पर्यो, खोल्नु पर्यो। हरेक हप्तामा तपाईँहरूले चाहिँ अनलाइन सर्भिस दिनु पर्यो। यो सङ्गठन हो नि त, होइन? वाणिज्य सङ्गठन छ, औद्योगिक सङ्गठन छ, तपाईँहरूले त्यो त्यहाँ जनतालाई चाहिँ जानकारी दिनुपर्छ, नभएदेखि यो बजारको भाउ कन्ट्रोल हुँदैन भनेर त्यसरी पुटअप गर्न सक्नु पर्थ्यो, होइन? होटल व्यवसायहरूलाई चाहिँ तपाईँहरू गाउँघरमा कसरी हाम्रो चाहिँ हाम्रो अहिलेको नेचुरल ब्युटी छ नि त, अहिले त यो अर्ग्यानिक स्टेजमै छ नि नेपाल त। नेपालको जुन नेचुरल बनावट छ त्यसमा त्यति साह्रो असर चाहिँ परिसकेका छैन अरू देश जस्तो। अहिले हामी काँचो नै अवस्थामा छौँ नि त। त्यसलाई कसरी प्रिजर्भ गरेर तपाईँहरू मान्छेहरूलाई गाउँ गाउँ पुर्याउनु भयो भने जनतालाई फेरि वापस गाउँमा ल्याएर आउने के प्रोग्राम छ भनेर ल्याउनुहोस् भनेर उनीहरूलाई काम अराउनु पर्थ्यो। उनीहरूको कुरा सुनेर होइन, आफ्नो विचार देशको लागि यो ठिक छ कि छैन भनेर भनेपछि नाइ त भन्न सक्दैन नि। लास्ट मान्छेलाई तपाईँहरूले सेवा पुर्याउनु पर्छ। हाम्रो भनाइ नै त्यही हो। हाम्रो कार्यक्रममा हामी के भन्छौँ भने देश बुझ्नुपर्छ नेताले। देश बुझ्नु भनेको मतलब लास्ट मान्छेलाई तपाईँले उद्योगलाई सहयोग गर्नुहुन्छ, छुट दिनुहुन्छ, सहुलियत दिनुहुन्छ, व्यापारलाई सहुलियत र छुट दिनुहुन्छ, अरू पेसालाई छुट दिनुहुन्छ। त्यो छुट तिनीहरूलाई दिएको छुट त्यो लास्ट मान्छेकामा चाहिँ तपाईँहरूको पुर्याउने कार्यक्रम के छ भनेर सोध्नु नि, ती अठ्याइहालिन्छ नि कुरा त। त्यसपछि त उनीहरूले गरेको बिजनेस पनि उनीहरूको नाफा आफ्नो ठाउँमा छ, तर त्यो नाफाले उसले पनि कमाउने, लास्ट मान्छेले पनि फाइदा पाउने, त्यो छ नि सिस्टम। त्यो किन गर्नुपर्छ एउटा कुरा त्यो हो। अहिले 14 लाख चान्चुन जुन ऋणीहरू छन् सहकारीको, तिनीहरूको पनि सङ्गठन छ भन्छन्, हो कि होइन? त्यो सङ्गठन छ भने तिनीहरूलाई पनि बोलाउने, तिमीहरूको पैसा कसरी निको छिटो हुनसक्छ, हामीलाई त तुरन्तै पैसा दिनु पर्यो।
भन्दाखेरि हामी सञ्चयबाट म निकालिदिन्छौँ, सरकारले निकालिदिन्छ, त्यसको कसरी भुक्तानी गर्छौ र तिमीहरू दिन्छौ, तिमीहरूले तिर्नुपर्छ। त्यस बेला चाहिँ तिमीहरूले तिर्दैनौ भने तिमीहरूको ज्या जथा जुन चाहिँ कोल्याट्रल राखेको छ हामी लिलाम गर्छौँ भनेर उनीहरूलाई पनि भन्नु, तिनीहरूको पानी र बिजुली कटौती गरेर जबरजस्ती गर्नु भन्दा त्यो त गुन्डागिर्दी हो नि।